राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सीईओमा गोविन्द पोखरेल नियुक्त। पुनर्निर्माणको काम सन्तोषजनक नभएको भन्दै सुशील गेवाली बर्खास्त। महिलाका मुद्दा कम्तीमा 3 महिनाभित्र किनारा लगाउन प्रधान न्यायाधीश कार्कीको निर्देशन। करोडौं जरिवाना नतिरी फरार झापाका लक्ष्मीप्रसाद आचार्य पक्राउ। पृथ्वी जयन्ती विभिन्न कार्यक्रम गरी जनस्तरबाट मनाइयो। प्रधानमन्त्री दाहालकै कारणले बिदा नदिइएको एमाले अध्यक्ष ओलीको टिप्पणी। आफ्नो 8 वर्ष कार्यकालमा अमेरिकालाई थप बलियो र शक्तिशाली बनाउन सफल भएको राष्ट्रपति ओबामाको दावी। र आर्मीलाई हराउँदै सङ्कटा क्लब खप्तड गोल्ड कप फुटबलको सेमी फाइनलमा। नमस्कार, कान्तिपुर डायरीमा कमलासँगै किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतमा प्राध्यापक डाक्टर गोविन्दराज पोखरेललाई नियुक्त गरेको छ। मन्त्रीपरिषदको आज बसेको बैठकले पुनर्निर्माणको काम सन्तोषजनक ढंगबाट गर्न नसकेको भन्दै सुशील गेवालीलाई बर्खास्त गरी पोखरेललाई नयाँ प्रमुख कार्यकारी अधिकृतमा नियुक्त गरेको हो। यसअघि सुशील कोइराला नेतृत्वको सरकारले नियुक्त गरे पनि प्राधिकरणको कार्यविधि नबनेको र सरकारले प्रतिस्थापन विधेयक ल्याउन नसकेपछि पोखरेलको नियुक्ति रद्द भएको थियो। 3 साता अघि सोधिएको स्पष्टीकरणको जवाफ चित्त बुझ्दो नभएको भन्दै गेवालीलाई गत शुक्रबार सरकारले तपाईलाई किन नहटाउने भन्दै दोस्रो पटक स्पष्टीकरण सोधेको थियो। यसैबीच बैठकले राष्ट्रिय पर्व र बिदाबारे पुनरावलोकन गर्न गृह मन्त्रालयले निर्देशन दिएको संचार मन्त्री सुरेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। आज राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्तीमा सार्वजनिक बिदा माग भएपछि सरकारले समग्र बिदाको पुनरावलोकन गर्न लागेको हो। गृहले एक महिनापछि बुझाउने प्रतिवेदनका आधारमा सरकारले बिदालाई सार्वजनिक, आञ्चलिक र जाति विशेष गरी वर्गीकरण गर्ने तयारी गरेको छ। यस्तै बैठकले भूकम्प प्रभावित विद्यालयको पुनर्निर्माणका लागि आवश्यक स्थानमा अस्थायी रूपमा जनशक्ति व्यवस्थापन गरेर भए पनि पुनर्निर्माण कार्यलाई निरन्तरता दिने निर्णय गरेको छ। त्यस्तै निजामती कर्मचारीको उमेर बढाउने प्रस्ताव सहितको संशोधन विधेयक परामर्शका लागि लोकसेवा आयोगमा पठाउने निर्णय पनि मन्त्री परिषदको आजको बैठकले गरेको संचार मन्त्री कार्कीले जानकारी दिनुभयो।
यसैबीच बर्खास्तमा परेका पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सीईओ सुशील गेवाली सरकारको निर्णय विरुद्ध अदालत जाने बताउनु भएको छ। आज एक विज्ञप्ति जारी गर्दै उहाँले सरकारको निर्णय अन्यायपूर्ण भएको भन्दै अदालत जाने बताउनु भएको हो। भूकम्पबाट प्रभावित संरचनाहरूको पुनर्निर्माण सम्बन्धी ऐनमा प्राधिकरणको कार्यकारी अधिकृतको पदावधि 5 वर्षको रहेको हुँदा मन्त्री परिषदको अन्यायपूर्ण निर्णय उप कानुनी उपचार खोज्नुपर्ने अवस्था सिर्जना भएको गेवालीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। स्पष्टीकरणमा छलफल गरी पुनर्निर्माणको काम अघि बढाउनुको सट्टा पदबाट हटाउँदा पुनर्निर्माण तथा पुनर्स्थापना सम्बन्धी कार्य प्रभावित हुने उहाँको भनाइ छ।
प्रधान न्यायाधीश सुशीला कार्कीले महिलाका मुद्दा कम्तीमा 3 महिनाभित्र सक्न निर्देशन दिनुभएको छ। खोटाङमा आज जिल्ला अदालत भवन उद्घाटन गर्दै प्रधान न्यायाधीश कार्कीले महिलाको अंश लगायतका मुद्दा छिटो भन्दा छिटो किनारा लगाउन निर्देशन दिनुभएको हो। उहाँले छिटो छरितो न्याय सम्पादन न्यायालयको प्राथमिकतामा रहेकाले त्यसकै आधारमा कार्य सम्पादन गर्नुपर्ने बताउनुभयो। खोटाङ जस्तो पहाडी जिल्लामा हुने छिटो छरितो न्याय सम्पादनले न्यायालयप्रतिको विश्वास बढ्ने उहाँले उल्लेख गर्नुभयो। मेलमिलापले दुवै पक्षको जित हुने भएकाले मेलमिलापका लागि पनि न्यायाधीशले जोड दिनुपर्ने उहाँको भनाइ थियो।
करोडौं जरिवाना रकम नतिरी फरार झापाका 32 वर्षीय लक्ष्मीप्रसाद आचार्य पक्राउ परेका छन्। महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले पक्राउ गरेर आचार्यलाई आज फैसला कार्यान्वयन निर्देशनालय बबर महलमा बुझाएको हो। उनले भ्रष्टाचार गरेको ठहर गर्दै 2062 सालमा विशेष अदालत काठमाडौँले 10,54,17,000 जरिवाना गरेको थियो। उनी बिगो जरिवाना नतिरी फरार थिए।
नेपाल एकीकरणको नेतृत्व गरेका पृथ्वीनारायण शाहको जन्म जयन्ती आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। पृथ्वी जयन्तीको अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टीले राजधानीको भ्रिकुटी मण्डपमा चियापान कार्यक्रम आयोजना गर्यो। सो कार्यक्रममा सहभागी भएका प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालको इतिहासमा पृथ्वीनारायण शाहको योगदान ऐतिहासिक भौतिकवादले सकारात्मक भएको बताउनुभयो। यद्यपि उहाँले मुलुकको बहुभाषिक बहुसांस्कृतिक विविधतालाई अहिलेको परिवेशमा थप छलफलको विषय बनेको बताउनुभयो।
पृथ्वी जयन्तीमा बिदा दिने नदिने बारे गृह मन्त्रालयले बिदाको सूची पुनरावलोकन गरी प्रतिवेदन बुझाएपछि निर्णय गरिने प्रधानमन्त्री दाहालको भनाइ थियो।
राष्ट्रलाई बदलिएको सन्दर्भमा पनि एकताबद्ध पारेर अगाडि जान कसरी सकिन्छ भन्ने बारेमा अध्ययन गरेर प्रतिवेदन पेश गर्न आजकै दिनमा मैले क्याबिनेटमा प्रस्ताव पेश गरेर मलाई लाग्छ आउने दिन नेपालको इतिहासको पनि राम्रो अध्ययन गरेर र विभिन्न जात जाति भाषा भाषी क्षेत्र वर्ग समुदाय सबैका पनि भावनालाई समेटेर यो बिदा दिने बारेमा एउटा समुचित निर्णय सरकारले लिन सक्ने विश्वास मैले लिएको छु।
एमाले अध्यक्ष केपी शर्मा ओलीले भने आफू नेतृत्वको सरकार रहँदा पनि र अहिले पनि माओवादी केन्द्रका अध्यक्ष समेत रहेका दाहालकै कारणले सार्वजनिक बिदा नदिएको टिप्पणी गर्नुभयो।
संकीर्ण स्वार्थ होइन, बृहत भावनाका साथ राष्ट्रिय एकीकरण बुझ्नुपर्छ र एकतातर्फ राष्ट्रलाई लानुपर्छ। राजनीतिक शक्तिहरूका बीचमा सहमति भएन र अहिले सरकारको नेतृत्व जसले गरिरहेको छ उसकै व्यवधानको कारणले, असहमतिका कारणले पोहोर पनि भएन, अहिले पनि भएन।
चियापान कार्यक्रममा विभिन्न राजनैतिक दलका शीर्ष नेता, सुरक्षा निकायका उच्च अधिकारी तथा कूटनीतिक नियोगका प्रमुखहरूको पनि सहभागिता थियो। विक्रमसम्म 1779 पौष 27मा जन्मिएका गोर्खा राज्यका तत्कालीन राजा पृथ्वीनारायण शाहले आफ्नो कार्यकालमा काठमाडौँ उपत्यका सहित अन्य शक्तिशाली राज्यलाई मिलाएर आधुनिक नेपालको निर्माण गर्न महत्वपूर्ण भूमिका खेल्नु भएको इतिहासकारहरूको भनाइ छ। दोस्रो जनआन्दोलनपछि लोकतन्त्रको स्थापना भएसँगै सरकारले पृथ्वी जयन्तीका दिन दिँदै आएको सार्वजनिक बिदा कटौती गरेको छ। यद्यपि नागरिक समाज तथा केही दलले भने पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउने गरेका छन्।
अदालती भाषा सरल नहुँदा समाचार सम्प्रेषण गर्न समस्या हुने गरेको पत्रकारहरूले गुनासो गरेका छन्। सर्वोच्च अदालतले काठमाडौँमा आज गरेको अन्तर्क्रियामा पत्रकारहरूले अदालती भाषा सरल हुनुपर्ने बताएका हुन्। अदालतले गर्ने फैसला तथा कामहरूमा समेटिएका भाषा जटिल हुँदा सर्वसाधारणलाई बुझाउन पनि गाह्रो हुने गरेको उनीहरूको भनाइ छ। कार्यक्रममा सर्वोच्च अदालतका न्यायाधीश गोपाल पराजुलीले न्यायाधीशहरू पनि सञ्चार मैत्री हुनुपर्ने बताउनुभयो। सञ्चार माध्यमसँग न्यायाधीशहरू सम्पर्कमा आउन किन गाह्रो मान्छन् भन्ने पत्रकारहरूको जिज्ञासामा पराजुलीले आफू सञ्चार मन्त्री भएको दावी गर्नुभयो। यस्तै प्रेस काउन्सिल नेपालका अध्यक्ष बोर्णबहादुर कार्कीले समाचार सम्प्रेषण गर्दा अदालती भाषा र प्रक्रियालाई बुझ्न जरुरी रहेको बताउनुभयो। उहाँले न्यायिक प्रक्रियालाई प्रभावकारी बनाउन प्रेस काउन्सिलले महिला बालबालिकालाई प्राथमिकतामा राखी आचार संहिता बनाउने गृह कार्य भइरहेको जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। काठमाडौँको टुडी खेलमा मनाइने माघी महोत्सवको सम्पूर्ण तयारी पूरा भएको आयोजकले जनाएको छ। भ्रिकुटी मण्डपस्थित पर्यटन बोर्डमा आज पत्रकार सम्मेलन गरी महोत्सवको सम्पूर्ण तयारी पूरा भएको आयोजक थारू कल्याणकारी सभा उपत्यका समितिका अध्यक्ष सत्यनारायण चौधरीले जानकारी दिनुभयो। हरेक वर्ष माघ 1 गतेका दिनलाई राजधानीमा बसोबास गर्ने थारू समुदायका व्यक्तिले माघीका रूपमा धुमधामका साथ मनाउने गर्दछन्। थारू संस्कृति र कलाको प्रवर्धन गर्न महोत्सवमा हस्तकलाका सामान समेत प्रदर्शनीमा राखिने जनाइएको छ। थारू संस्कृति झल्कने झाँकी नृत्य पनि प्रस्तुत गरिनेछ। महोत्सवमा थारू परिकारका 40 भन्दा बढी स्टल राखिने आयोजकले जनाएको छ।
सङ्खुवासभाको नुम र पाथीभरा गाविस जोड्ने अरुण नदीमा फेरी सञ्चालन भएपछि उत्तरी क्षेत्रका 7000 बढी स्थानीयलाई प्रत्यक्ष फाइदा पुगेको छ। एक रिपोर्ट।
घर छेउमा सडक निर्माण भएको 2 वर्ष बिते पनि पाथिभराका ज्ञानबहादुर गुरुङले गाडी चढ्न पाउनु भएको थिएन। सदरमुकामसम्म आउन 2 दिन हिँड्नै पर्ने बाध्यता थियो। अहिले अरुण नदीमा फेरी सञ्चालनमा आएपछि उत्तरी क्षेत्रका स्थानीयको दैनिकी फेरिएको छ। गुरुङ घर छेउबाटै जीप चढेर सिम्माबाट 3.5 घण्टामा सदरमुकाम आइपुग्नुहुन्छ। अरुण नदीमा उत्तर दक्षिण कोशी सडक योजनाले निशुल्क फेरी सञ्चालन गरेपछि खादबारीबाट 67 किलोमिटर धुले सडकमा यातायात सञ्चालन सुरु भएको छ। पुल नहुँदा शास्ति खेप्दै आएका उत्तरी क्षेत्रका पाथिभरा, पावखोला, हटिया, चेपुवा र किमाथाङका स्थानीयलाई फेरी सञ्चालनपछि राहत मिलेको हो। फेरी सञ्चालन भएपछि खादबारीबाट पाथिभराको सिम्मा बजारसम्म सहजै यातायातका साधन सञ्चालन भएको छ। यो सडकमा दैनिक 5 वटासम्म जीप ओहोर दोहोर गर्न थालेको पाथिभरा सिम्माका स्थानीय रुद्रबहादुर राईले बताउनुभयो।
पहिला खादबारीदेखि आउँदाखेरि 3-4 दिन लाग्थ्यो भने अहिले सिम्मासम्म सहजताका साथ यातायातको सुविधा भएको छ, गाडी पुग्छ र फेरीको सुविधा छ। त्यसले अहिले खाँदबारीबाट आउन या खाँदबारीसम्म जान धेरै सहज भएछ र यहाँका जनताहरू धेरै उत्सुकता र खुसी छन्।
यातायातका साधन भएपछि कृषकले कृषि उपज समेत सदरमुकाम ल्याएर बिक्री गर्न थालेका छन्। स्थानीयले गाउँमा उत्पादन भएको अलैँची र चिराइतो खच्चडबाट ट्र्याक्टर र ट्रकबाट ढुवानी गर्न थालेका हुन्। उत्तर दक्षिण कोशी सडक योजनाले 3 महिनाभित्र पक्की पुल निर्माण सक्ने उत्तर दक्षिण कोशी सडक योजनाका प्रमुख पशुपति गेवालीले बताउनुभयो।
सडक हाम्रो योजना कार्यालयबाट फेरी सञ्चालन निःशुल्क रूपमा गरिएको छ र यो फेरीबाट हाम्रो सडकको कामको लागि आवश्यक पर्ने निर्माण सामग्री दोभान पारी लगायत पुल निर्माणको लागि चाहिँ प्रयोग गरिएछ। साथै स्थानीय चाहिँ जनताको सुविधाको लागि यो फेरीबाट साना गाडीहरू तारेर चाहिँ जनतालाई लाभान्वित गर्ने काम गरिएको छ।
हेदाङ्नाबाट 1200 भाडामा जीपले सदरमुकाम ल्याउने गरेको छ। सडक निर्माण भएको 2 वर्षपछि फेरीबाट यातायातका साधन वारपार गरिएको हो। अहिले सडक निर्माण भएको स्थानसम्म ठेकेदार कम्पनीले पनि सजिलै सदरमुकाम खाँदबारीबाट उपकरण लैजान थालेपछि विकास निर्माणका काम तीव्र भइरहेको सडक कार्यालयले जनाएको छ। रेडियो कान्तिपुरका लागि दिपेन्द्र साक्य, सङ्खुवा सभा।
धरानमा आजदेखि अन्तर्राष्ट्रिय चलचित्र महोत्सव सुरु भएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अडिटोरियम हलमा सुरु भएको फिल्म फेस्टिभलमा 13 मुलुकका चलचित्र निर्देशकहरूले तयार पारेको 47 वटा चलचित्रहरू प्रदर्शन गरिनेछ। अन्तर्राष्ट्रिय चलचित्रको प्रतिस्पर्धामा उत्कृष्ट हुने फिचर फिल्मले अवार्ड दिने आयोजकले जनाएको छ। विभिन्न मुलुकका कलाकार र चलचित्र निर्देशकहरूको सहभागिता रहेको फेस्टिभल शनिबारसम्म चल्नेछ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
सिन्धुली डायरीमा राजकुमार कार्कीको नमस्कार। सिन्धुलीमा पहिलो पटक सामुदायिक होमस्टे सञ्चालनमा आउने भएको छ। होमस्टेको पूर्वाधार तयार गर्न समृद्ध सिन्धुली अभियानले सिन्धुली उद्योग वाणिज्य संघ र पर्यटन बोर्डसँग मिलेर स्थानीय बासिन्दालाई तालिम प्रदान गरेको छ। ऐतिहासिक सिन्धुली गढी घुम्न जाने पर्यटकलाई लक्षित गरेर त्यसको वरपर क्षेत्रमा सामुदायिक होमस्टे सञ्चालन गर्न लागि हो। जुनारको पकेट क्षेत्रको रूपमा चिनिएको सिन्धुली जिल्लामा यो वर्ष उपभोक्ताहरू सिजनमा महँगो मूल्य तिरेर जुनार उपभोग गर्न बाध्य छन्। मङ्सिर र पुस महिना जुनारको मुख्य सिजन हो। बिचौलियाका कारण यो वर्ष उपभोक्ताहरू महँगो मूल्य तिरेर उपभोग गर्न बाध्य भएका हुन्। उपभोक्ताहरूका अनुसार अहिले बजारमा जुनारको मूल्य प्रतिदाना 10 रुपैयाँदेखि 12 रुपैयाँसम्म रहेको छ। बिचौलियाले भने सिधै बगैँचाबाट कृषकहरूसँग प्रतिदाना 3 रुपैयाँदेखि 4 रुपैयाँसम्म हालेर खरिद गरी टेम्पर मूल्यभन्दा बढीमा उपभोक्तालाई जुनार बिक्री गर्ने गरेका छन्। साफ गेममा स्वर्ण पदक विजेता सिन्धुलीका गोपीलाल बमजन सरकारले आफूहरूलाई स्थायित्व नदिएको गुनासो गर्नुहुन्छ। जिल्ला खेलकुद विकास समिति अन्तर्गत ज्यालादारीमा रहेका बमजनले सरकारले स्थायी गरिदिए राष्ट्रका लागि आफूले केही गरेको अनुभूत हुने बताउनुभयो। कराते खेलमा नेपालमै 2056 सालमा भएको साफ गेममा उहाँले स्वर्ण पदक जित्नु भएको हो। कमलामाई नगरपालिका सिन्धुलीको 22औं नगर परिषदले आर्थिक वर्ष 074-75 का लागि झन्डै 28 करोड बजेट विनियोजन गरेको छ। आगामी आर्थिक वर्षका लागि कार्यकारी अधिकृत जगत भूषालले नीति तथा कार्यक्रम प्रस्तुत गर्दै 28 करोड 21 लाख 83 हजारको आम्दानी खर्च प्रस्तुत गर्नुभयो। नीति तथा कार्यक्रममा आगामी आर्थिक वर्षका लागि चालु खर्चतर्फ 11 करोड छ भने पुँजीगत विकासतर्फ 17 करोड रहेको छ। हस्त सिन्धुली डायरी आजलाई यति नै। राजकुमार कार्कीलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। कम्प्युटर एसोसिएसन अफ नेपाल क्यानले आगामी माघ 13 गतेदेखि can infotech गर्ने भएको छ। काठमाडौँमा आज आयोजित पत्रकार सम्मेलनमा क्यानका अध्यक्ष विनोद ढकालले इन्फोटेकको हलभित्र 49वटा ठूला र हल बाहिर 5वटा ब्रान्डिङ प्रदर्शनी कक्षहरू रहने जानकारी दिनुभयो। यस्तै ट्रसमा 144 ओपन स्पेसहरू 14 र फुड स्टलहरू 10 गरी जम्मा 222 स्टल रहनेछन्। काठमाडौँको भ्रिकुटी मण्डपमा हुने प्रदर्शनीमा हार्डवेयर सेल्स तथा maintenance, power solutions, digital television, C9 Pro र S7 2017 mobile प्रविधिको नयाँ 4G dealer र डिस्ट्रिब्युटर्स, इन्टरनेट सेवा तथा टेलिकम्युनिकेसनका स्टल रहने अध्यक्ष ढकालले बताउनुभयो। गत वर्ष 3,63,456 जनाले इन्फोटेकको अवलोकन गरेकोमा यस वर्ष 4 लाखले अवलोकन गर्ने लक्ष्य लिएको उहाँले बताउनुभयो।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से आज 0.39 अङ्कले ओह्रालो लागेको छ। बजार परिसूचक 0.3 प्रतिशतले ह्रास आई 1476.51 बिन्दुमा पुगेको छ। कुल 120 कम्पनीका 2645 कारोबारबाट 36,55,04,899 रुपैयाँ बराबरका 45,64,648 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति बाराक ओबामाले आफ्नो कार्यकालमा अमेरिकालाई थप बलियो र शक्तिशाली बनाउन सफल भएको दावी गर्नुभएको छ। 8 वर्षअघि व्हाइट हाउस प्रवेशको यात्रा थालेकै सहर सिकागोमा विदाई भाषण दिँदै राष्ट्रपति ओबामाले आफ्नो कार्यकाल सफल रहेको उल्लेख गर्नुभएको छ।
If I had told you 8 years ago that America would reverse a great recession, reboot our auto industry,
मैले 8 वर्षअघि तपाईहरूका सामु भनेको भए कि म अमेरिकालाई चरम आर्थिक सङ्कटबाट माथि उठाउँछु, अटो उद्योगलाई पुनः सञ्चालन गर्छु र अमेरिकी इतिहासमै सबैभन्दा बढी रोजगार सिर्जना गर्छु।
and unleash tremendous record job creation in our history, if I had told you that we would open up a new chapter with the Cuban people, shut down Iran's nuclear weapons program without firing a shot, take out the mastermind of 9/11.
यदि मैले क्युबाका जनतासँग सम्बन्धको नयाँ आयाम सुरु गर्छु भनेको भए, इरानको आणविक हतियार कार्यक्रम एउटा बुलेटै नचलाइकन बन्द गर्छु भनेको भए, सेप्टेम्बर 11 को हमलाका प्रमुख योजनाकार सार्वजनिक गर्छु भनेको भए, यदि मैले समलैङ्गिक विवाहको मान्यताका बारेमा कुरा गरेको भए र थप 2 crore बढी अमेरिकी जनताको स्वास्थ्य बीमा गर्छु भनेर त्यति बेला भनेको भए तपाईले भन्नुहुन्थ्यो कि लक्ष्य अलि बढी भयो कि?
If I had told you that we would win marriage equality and secure the right to health insurance for another 20 million of our fellow citizens, if I told y'all that, you would have said your sights were set a little too high.
तर तपाईहरूलाई याद छ कि छैन, विगत 8 वर्षमा हामीले गरेको भनेकै यिनै कामहरू हो।
अमेरिकामा अश्वेत जातिबाट पहिलो राष्ट्रपतिका रूपमा सन् 2008मा निर्वाचित ओबामाले राष्ट्रहरूबीच शान्तिपूर्ण रूपमा हुने शक्ति हस्तान्तरण अमेरिकी प्रजातन्त्रको सुन्दर पक्ष तथा मुख्य आधारशिला भएको बताउनु भएको छ। विदाई भाषणमा श्रीमती मिचेल ओबामा र छोरीहरूसँगको प्रसंग आउँदा ओबामा निकै भावुक हुनुभयो। केही बेर गला अवरुद्ध पारेका राष्ट्रपति ओबामाले मिचेल र छोरीहरूका बारेमा बोलिरहँदा आँसु पनि खसाल्नुभयो।
For the past 25 years, you have not only been my wife and mother of my children, you have been my best friend.
पछिल्लो 25 वर्षदेखि तिमी मेरो श्रीमती र मेरा बच्चाको आमा मात्रै नभएर मेरो असल साथी पनि बनेकी छौ। तिमीले आफ्नो भूमिका स्वयं नै लियौ, यसका लागि कसैलाई पनि सोधिनौ।
You took on a role you didn't ask for, and you made it your own with grace and with grit and with style and good humor.
तिमीले त्यो जिम्मेवारी पूर्ण रूपमा धैर्यपूर्वक, सुखद र राम्रो शैलीमा निभायौ। छोरी मलिया र Sasha, विशिष्ट परिस्थितिमा पनि तिमीहरूले जस्तो व्यवहारको प्रदर्शन गर्यौ त्यो निकै सराहनीय छ।
Malia and Sasha, under the strangest of circumstances, you have become two amazing young men.
यो क्रममा तिमीहरू दुवैले सहज र सरल बनेर वैचारिक परिपक्वताको परिचय दियौ।
Of all that I have done in my life, I am most proud to be your dad.
त्यसैले तिमीहरूको पिता भन्न पाउँदा मलाई गर्व लागेको छ।
ओबामाले भाषण गरिरहँदा मिचेल र छोरी मलियाले पनि आँसु रोक्न सकेनन्। सिकागोमा भएको कार्यक्रममा कान्छी छोरी सासा भने अनुपस्थित थिइन्। परीक्षाका कारण उनी वासिङटनमै रोकिएकी थिइन्। ओबामा यही जनवरी 20बाट राष्ट्रपति पदबाट मुक्त हुँदै हुनुहुन्छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। विभागीय टिम आर्मीलाई पराजित गर्दै काठमाडौँको सङ्कटा क्लब धनगढीमा जारी प्रथम खप्तड गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। धनगढी रङ्गशालामा आज भएको अन्तिम क्वार्टर फाइनलमा सङ्कटाले आर्मीलाई 2-1 गोल अन्तरले पराजित गर्यो। खेलको 16 मिनेटमा नाइजेरियन खेलाडी मार्टिनको गोलबाट सङ्कटाले अग्रता लिएको थियो। त्यसको 9 मिनेटपछि मार्टिनले व्यक्तिगत दोस्रो गोल गर्दै सङ्कटाको अग्रता दोब्बर पारे। टङ्क बुढाथोकीले 61औं मिनेटमा गोल गर्दै आर्मीलाई खेलमा फर्काउन कोसिस गरेपछि त्यो पर्याप्त रहेन। गत शनिबार हेटौडा गोल्ड कपको उपाधि उचालेको आर्मी क्वार्टर फाइनलको खेलमा पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको छ। सङ्कटाले फाइनल प्रवेशका लागि आयोजक सुदूरपश्चिम 11सँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिता अन्तर्गत पहिलो सेमी फाइनलमा भोलि मनाङ मस्याङदी र भारतको दिल्ली युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। सुदूरपश्चिमकै सर्वाधिक पुरस्कार राशिको प्रतियोगितामा 3 विदेशी सहित 12 टोली सहभागी छन्। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेताले 2,50,000 रुपैयाँ प्राप्त गर्नेछन्।
ढोरपाटन डबल लीग महिला भलिबल प्रतियोगितामा न्यू डायमन्ड एकाडेमीले आफ्नो अपराजित यात्रालाई कायमै राखेको छ। लगातार पाँचौं जित निकाल्ने क्रममा न्यू डायमन्डले रामेछापको चण्डेश्वरी युवा क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको छ। बालाजु नयाँ बस पार्क स्थित भलिबल कोर्टमा आज भएको खेलमा न्यू डायमन्डले चण्डेश्वरीलाई 25-9, 25-11 र 25-8 को सेटमा पराजित गर्यो। शीर्ष स्थानको न्यू डायमन्डले 5 खेलबाट 15 अङ्क जोडेको छ। आजै भएका अन्य खेलमा रिड मोडल कलेज र पुलिसले जित हात पारेका छन्। रेड मोडलले न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दा पुलिसले पश्चिमाञ्चल विरुद्ध 3-1 को प्रतिस्पर्धात्मक जित हात पारेको हो।
सूर्य नेपाल च्यालेन्ज गल्फको दोस्रो दिन जयराम श्रेष्ठले अग्रता लिएका छन्। आज भएको खेलमा 5 अन्डर 63 कार्ड खेल्दै श्रेष्ठले अग्रता लिएका हुन्। रोयल नेपाल गल्फ क्लबमा कुल 36 होलको खेलमा श्रेष्ठले 7 अन्डर 129 को स्कोर गरे। उनले पहिलो दिन 2 अन्डर 66 कार्ड खेलेका थिए। सञ्जय लामाले 6 अन्डर 130 स्कोर गर्दै दोस्रो स्थानमा रहे। दोस्रो चरणमा उनले 5 अन्डर 63 को कार्ड खेले। नम्बर 1 गल्फर शिवराम श्रेष्ठ र भुवन नगरकोटी तेस्रो नम्बरमा रहे। दुवैले समान 3 अन्डर 134 स्कोर गरेका थिए। हवस् त यिनै प्रसङ्गसहित आजका लागि कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कमलासँगै किरणलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।